एउटा प्रसङ्ग याद आयो मलाई, म सुनाउँछु यहाँहरूलाई। एकजना गुरुजीसँग एकजना शिष्यले, गुरुजी अन्तिम अवस्थामा बिरामी हुनुभएछ, बुढेसकाल आएको रहेछ। गुरुजीसँग शिष्यले सोधेछन्, गुरुजी केही अन्तिम उपदेश दिएर जानुस् मलाई। गुरुजीले भन्नुभयो, बाबु भुलेर पनि जीवनमा बिरालो नपाल्नु। अब बिरालो नपाल्नु त भन्नुभयो, तर किन नपाल्नु भन्ने कुरा बताउन पाउनु भएन। गुरुजीको सास रोकिएछ। पछि गएर समाजकासँग सोधेछ त्यो शिष्यले, गुरुजीले किन बिरालो नपाल्न भन्नुभएको थियो, मलाई बिरालो नपाल्नु भन्नुभयो भनिसकेपछि गुरुजीको कहानी सुनाएछन् गाउँकाले। के भएछ, गुरुजीको एउटा कुटी थियो अरे, सानसानो खरले छाएको। समस्या के परेछ, गुरुजीको कुटीमा मुसा लाग्न थालेछन् एकदम धेरै। मुसाले हैरान पार्न थाल्यो, के गर्ने होला भनेर गाउँमा गएर भनेको, गाउँकाले भनेछन् बिरालो पाल्नुहोस्, बिरालो, बिरालाले मुसा खान्छ, टेन्सन साफ हुन्छ, अनि टेन्सन हुँदैन मुसाको। गुरुजीले बिरालो ल्याएर आउनुभयो। अब त्यो बिरालोलाई चाहियो दुध, दुध माग्न जान थाल्नुभएछ। एक दिन एउटा घर, अर्को दिन अर्को घर, सधैँ कसले दिनु? कुन चाहिँले भनिदिएछ आफै गाई पाल बिरालो पाल्ने भए सकिँदैन, हामी सधैँ दुध दिन भनेर। मनमा लागेछ, गाई किनेर ल्याउनु भएछ। अब गाई आइसक्यो, गाई आइसकेपछि त्यो गाईलाई घाँस काट्नु कि भजन गर्नु? साधु सन्त मान्छे। कसैले के भनेछ फेरि भन्दाखेरि, एउटी स्त्री छन् गाउँमा, विधवा छन्, श्रीमान पनि छैनन्, छोरछोरी पनि छैनन्, तिनैलाई ल्याएर राख्नुहोस् काम गर्न, हजुरलाई घाँस काटिदिन्छन्, सजिलो हुन्छ। अब घाँस काट्नको लागि ठिकै हो कुरा, म भजन गर्न पाउँछु भनेर ल्याएर राख्नुभयो। खाना दिनुहुन्थ्यो, अलगै राख्नुहुन्थ्यो। तर समाज न हो, समाजमा हल्ला चल्न थालिहाल्यो, बाबाजी लगेर राखेका छौ, अब विवाह गर्नुपर्छ। विवाह गरे, विवाह गरिसकेपछिको अब जिन्दगी हजुरहरूलाई थाहा छँदैछ। अनि त्यही भएर अन्तिममा मर्दाखेरि गुरुजीले भन्नुभयो, बाबु न त त्यो बिरालो पाल्थे, न बिरालोको लागि दुध चाहिन्थ्यो, न दुधको लागि गाई ल्याउनु पर्थ्यो, न गाईको लागि ती स्त्री ल्याउनु पर्थ्यो, न स्त्री ल्याएर विवाह हुन्थ्यो, त्यो टेन्सन। त्यही भएर बिरालो नपाल्नु भन्नुभएको हो तिम्रो गुरुजीले भनेर गाउँकाले सुनाएका थिए अरे पछि गएर। त त्यो झन्झट धेरै जीवनमा मोल्नु हुँदैन। प्रेमले भन्नुहोस् राधे राधे।